मन्त्री छान्ने प्रोसेस चाहिँ जेनजीले छानेको भन्ने कुरामा नै म मान्दिनँ होइन। यो चाहिँ राष्ट्रपाले नै छानेको, यो चाहिँ राष्ट्रपाले नै छानेको।
कसले छानेको? राष्ट्रपाले?
किनभने पहिल्यैदेखि हामी के भनिरहेको छौँ भने गृहमन्त्री पहिल्यैदेखि हुनु बेलादेखि हामीले दुवै घटनाको निष्पक्ष छानबिन हुनु पर्यो। 23लाई मात्रै पनि हेर्ने होइन, 24लाई पनि हेर्ने होइन, यो दुइटै एउटै घटनाको प्रतिरूप हो। यो दुइटै घटनालाई चाहिँ एउटै रूपमा हेरेर चाहिँ हामीले इन्भेस्टिगेसन अगाडि बढाऊँ भन्दाखेरि जब उहाँले 23 भन्दा अगाडि 24 आउँछ, 24 पछि 23 आउँछ भनेर जुन अगाडि सार्नु भयो नि, त्यही दिन बुझ्नुपर्ने कुरा थियो। तर त्यो दिन पनि दोषी मात्रै चाहिँ दोषी भए। 24 गते पनि जो जो मान्छेहरू हुनुहुन्थ्यो पार्टीगत हिसाबले संलग्न भएको उहाँहरू जेलमा हुनुहुन्न। अहिले पनि हिजो हामी सेन्टर जेल गएको थियौँ भेट्नको लागि, घाइतेहरूमा पनि सर्टेन मान्छे जेलमै हुनुहुन्छ। कतिजना आन्दोलनरत पक्षहरू आगो लगाएको भरमा या अरू अरू कुराको भरमा भनेर उहाँहरूलाई धेरै ठुल्ठुलो केसहरू लगाएर सर्टेन समयकै लागि उहाँहरूको जिन्दगी।
राजनीतिक रूपमा गरिने सबै खाले गतिविधिहरूमा पारदर्शिता चाहिन्छ। भदौ 23 र 24 गतेका घटनाको सम्बन्धमा जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदन सार्वजनिक गरिनुपर्छ। त्यस पछाडि जनताले त्यसको कार्यान्वयन भएको नभएको, कार्यान्वयन हुने नहुने विषयमा चाहिँ आफ्ना मतहरू राख्छन्, त्यसलाई अध्ययन गर्छन् र स्पष्ट रूपमा 23 गते के भएको हो, 24 गते के भएको हो भन्ने कुरा आउनुपर्छ। राज्यले छानबिन गर्ने संयन्त्र बनाइसकेपछि त्यो प्रतिवेदन चाहिँ अघिल्लो समयमा आन्दोलनमा दमन भएका घटनाहरूको छानबिन गर्न बनेको मल्लिक आयोगको प्रतिवेदन जस्तो, रायमाझी आयोगको प्रतिवेदन जस्तो अथवा लाल आयोगको प्रतिवेदन जस्तो त्यो हविगत बेहोर्नु नपरोस्, जसले गर्दाखेरि जनतालाई सधैँभरि फेरि पनि एउटा दमनको र अर्को एक प्रकारले भन्ने हो भने सत्य सपाट कुरा एकपट्टि छोडेर फेरि अर्को षड्यन्त्रका सिद्धान्तहरूको शिकार जनतालाई जो बनाइन्छ, यसअगाडि भएका आन्दोलनहरूलाई जसरी जनविद्रोहहरूलाई र आफ्ना माग र अधिकारसहितका आन्दोलनहरूलाई जसरी चाहिँ एउटा किसिमको विभिन्न ढङ्गले आरोप प्रत्यारोप र आपराधिक गतिविधिको लेबल लगाइने काम भएको थियो, यो घटनामा पनि साँच्चीकैको कल्प्रिटहरूलाई अथवा त्यसमा दोषी देखिएकाहरूलाई चाहिँ चोख्याउने र
उहाँहरूलाई खबरदार गरिसकेका छौँ। हामी अहिले सडकमै छौँ। त्यो प्रतिवेदन नआउन्जेल हामी सडकमै हुन्छौँ।
सबैले कारवाही हुनुपर्छ, त्यही भएर तटस्थ जस्ताको तस्तै सार्वजनिक हुनुपर्छ। अबको सरकारले अब नयाँ सरकारले सार्वजनिक गर्यो भनेपछि पक्कै पनि त्यहाँ पुराना मान्छेहरू पनि मुछिएका छन्, नयाँ मान्छेहरू पनि मुछिएका छन्, उनीहरू सार्वजनिक गर्दैनन् नि। यो विशुद्ध रूपमा हामीलाई क्लियर भइसकेको छ, किनभने शासन र सत्ता जोगाउनका लागि सबैले गर्ने यही हो।
जीवन भनेको एकचोटि पाउने कुरा हुन् होइन, यी संरचनाहरूभन्दा। तर त्यो भन्दै गर्दाखेरि 1 करोड रुपियाँ चोर्ने चोर हो, तर 1000 रुपियाँ चोर्ने चोर होइन भन्न खोजेका होइन। तर प्राथमिकतामा कसलाई राख्नु पर्यो भन्दाखेरि चाहिँ ज्यान लिने व्यक्तिलाई प्राथमिकतामा राख्नु पर्यो छानबिनको प्रक्रियामा। त्यस लगत्तै त फेरि सरकारी संरचना पनि त हामी जनता, आम जनताको करले बनेको कुरा हो होइन। बिआइसिसीको भवनले के गरिदिएको थियो, सर्वोच्चले के गरिदिएको थियो, त्यो न्यायपालिकाले होइन। अब बन्ने सरकार पनि त्यही सिंहदरबारमा बन्दैछ होइन, त्यहीँबाट सबै कुराहरू सञ्चालन हुने हुन्, तिनले के गरिदिएका।
अब तपाईँहरूले बनाएको सरकारका विरुद्ध नै 6 महिना नपुग्दै अन्ततः बिदाई हुने बेला फेरि तपाईँहरू सडकमा आउनु भएको छ। एक किसिमले साङ्केतिक रूपमा आँखामा पट्टी बाँधेर विरोध जनाउनु भएको छ। यसको सङ्केत के हो, के जनाउन खोज्नु भएको छ, के सरकारलाई के भन्न खोज्नु भएको छ?
पहिलो कुरा त हामीले आन्दोलन गर्दै गर्दाखेरि राखेका माग र मुद्दाहरू जे थियो त्यसमा हामी अडिग छौँ र यो हाम्रो भनेर छुट हुँदैन। राजनीतिक रूपमा गरिने सबै खाले गतिविधिहरूमा पारदर्शिता चाहिन्छ। भदौ 23 र 24 गतेका घटनाको सम्बन्धमा जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदन सार्वजनिक गरिनुपर्छ। त्यस पछाडि जनताले त्यसको कार्यान्वयन भएको नभएको, कार्यान्वयन हुने नहुने विषयमा चाहिँ आफ्ना मतहरू राख्छन्, त्यसलाई अध्ययन गर्छन् र स्पष्ट रूपमा 23 गते के भएको हो, 24 गते के भएको हो भन्ने कुरा आउनुपर्छ। राज्यले छानबिन गर्ने संयन्त्र बनाइसकेपछि त्यो प्रतिवेदन चाहिँ अघिल्लो समयमा आन्दोलनमा दमन भएका घटनाहरूको छानबिन गर्न बनेको मल्लिक आयोगको प्रतिवेदन जस्तो, रायमाझी आयोगको प्रतिवेदन जस्तो अथवा लाल आयोगको प्रतिवेदन जस्तो त्यो हविगत बेहोर्नु नपरोस्, जसले गर्दाखेरि जनतालाई सधैँभरि फेरि पनि एउटा दमनको र अर्को एक प्रकारले भन्ने हो भने सत्य सपाट कुरा एकपट्टि छोडेर फेरि अर्को षड्यन्त्रका सिद्धान्तहरूको शिकार जनतालाई जो बनाइन्छ, यसअगाडि भएका आन्दोलनहरूलाई जसरी जनविद्रोहहरूलाई र आफ्ना माग र अधिकारसहितका आन्दोलनहरूलाई जसरी चाहिँ एउटा किसिमको विभिन्न ढङ्गले आरोप प्रत्यारोप र अपराधिक गतिविधिको लेबल लगाइने काम भएको थियो, यो घटनामा पनि साँच्चीकैको कल्प्रिटहरूलाई अथवा त्यसमा दोषी देखिएकाहरूलाई चाहिँ चोख्याउने र आन्दोलनकारीलाई र आन्दोलनको माग र मुद्दालाई चाहिँ फेरि धमिल्याउने कोसिस नहोस् भन्नको लागि स्पष्ट रूपमा त्यो छानबिन प्रतिवेदन सार्वजनिक हुनु पर्यो भन्ने।
जस्तो विगतका आयोगहरू जस्तो यो आयोगको प्रतिवेदन पनि गायब गरिन्छ कि भन्ने आशंका जो यहाँहरूले गरेर फेरि आन्दोलनमा आउनु भएको छ, तर आफैले बनाएको सरकारप्रति आशंका गर्नुपर्ने परिस्थिति चाहिँ कसरी सिर्जना भयो होइन? यो सरकार नागरिक सरकार हो, न त कुनै दल विशेष हो, कसैको दबाब प्रभाव छ, तर किन आनाकानी गरिराखेको छ यो सरकारले होइन? यसभित्रको रहस्य के हो, तपाईँहरूलाई के लागेको छ भन्नु त? किन आनाकानी गर्नुपर्ने त्यस्तो के आइलाग्यो यो सरकारलाई?
यसमा स्वाभाविक रूपले अब हामीले बनाएको सरकार हो, आन्दोलनको मागबाट आन्दोलनको जगमा बलिदानीको जगमा टेकेर उभिएको सरकार हो। यसले नेपाल सरकार र जेनजीहरूबीच भएको सम्झौता अथवा समझदारी पत्र जे छ त्यसमा स्पष्ट रूपमा इङ्गित गरिएका विषयहरू छन्, त्यसलाई यसले पालना गर्नुपर्छ। तर हामीले आफूले बनाएको सरकार भन्दै गर्दाखेरि पनि यो राज्यको चरित्र, सत्ताको चरित्रले जुन ढङ्गले जनतालाई सधैँभरि एउटा पहुँचको दायराबाट बाहिर राख्न खोजिराखेको छ, त्यसको निरन्तरताको छनक अहिले पनि देखिन खोजिराखेको छ। त्यसो भएको हुनाले हामीले बनाएको सरकार भन्दैमा हिजोका दलहरूले जस्तो, राजनीतिक पार्टीहरूले जस्तो आफ्नो मान्छे हुन्जेल चाहिँ त्यसको चाहिँ जय जयकार गरेर बस्ने र आफ्नो मान्छे नहुँदाखेरि चाहिँ फेरि विभिन्न ढङ्गले चाहिँ विरोध गर्ने, अनावश्यक किसिमका चाहिँ टिका टिप्पणी घटनाहरू गराउने, जसले चाहिँ आवश्यकता र माग के हो त्यसको सुनिश्चितता नहुने, पूर्ति नहुने, तर फेरि पनि जनता चाहिँ सधैँभरि पीडित भइराख्नुपर्ने स्थिति नहोस् भन्नको लागि हामी आएका हौँ। त हामीले भनिराखेको कुरा के हो भने जेनजीहरूले चाहेको भए, हिजो मागेको भए, भाग खोजेको भए हिजो स्पष्ट स्थिति थियो, त्यो जेनजीको काबुभन्दा बाहिरको स्थिति थिएन, अरू कोहीको त्यहाँ इन्टरफेयर थिएन। तर पनि हामीले के भन्यौँ भने हामी सत्तामा भाग खोज्नको लागि आन्दोलनमा गएका थिएनौँ र होइनौँ। त्यसो भएको हुनाले हामीले हिजो पनि भाग खोजेनौँ र आज पनि भाग खोज्दैनौँ। सँगसँगै पछिल्लो समय जुन राजनीतिक ढङ्गले नियुक्तिहरू भइराखेको छ, भागबन्डाको राजनीति जो किसिमले देखिराखेको छ, कृपावादी ढङ्गले जो नियुक्ति भएको छ, हाम्रो सम्झौताको बुँदा नम्बर 7 मा पारदर्शिता भन्ने एउटा छुट्टै शीर्षकमा यसअघिका आयोगका प्रतिवेदन सार्वजनिक गर्ने, नयाँ बन्ने आयोगको प्रतिवेदन जस्ताको तस्तै सार्वजनिक गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने र सबै खाले राजनीतिक भागबन्डा र नियुक्तिहरूलाई अन्त्य गरेर राज्यका निकायहरूलाई दलीयकरणको जन्जालबाट बाहिर निकाल्ने भन्ने जो समझदारी थियो त्यो समझदारी कार्यान्वयन भएन भन्ने हो।
तर त्यो त यथास्थितिवादको निरन्तरता भयो नि। अहिलेको सरकारले पनि विगतको नातावाद किर्तावादलाई त निरन्तरता दिया देखियो, यथास्थितिवाद जस्तो देखिएन।
अहिले यो पछिल्लो निर्णयले त्यो देखियो। योभन्दा अगाडिका हुन खोजेका केही प्रयासहरूलाई हामीले प्रिभेन्ट गऱ्यौँ।
जाँदा जाँदै निरन्तरता दिएर जानुभयो।
जाँदा जाँदा जाँदै निरन्तरता दिने जो छ यसलाई उहाँहरूले सच्याउनुहुन्छ भन्ने हाम्रो विश्वास हो। र हामीले आज जुन ढङ्गले पारदर्शिता नराखिकन होइन बन्द कोठाभित्र केही निर्णयहरू गर्ने, त्यो निर्णयहरू चाहिँ फेरि हिजो कसैबाट भएको हुकुमी फरमान जस्तो चाहिँ आज जारी गर्ने जो ढङ्गले बनेको छ त्यसको विरुद्धमा हामीले चाहिँ आँखामा कालोपट्टि बाँधेर चाहिँ त्यो पारदर्शिताको निमित्त हामीले आवाज उठायौँ।
जस्तो तपाईँहरूले सरकारले जुन किसिमले प्रतिवेदन सार्वजनिक गर्न आनाकानी गरिरहेको छ, कतिपयले आशंका के गरेका छन् भने जो रासोपाको अहिले नयाँ सांसदहरू निर्वाचित भएर आएका छन् केही व्यक्तिहरू होइन, ती केही व्यक्तिहरू त्यो प्रतिवेदनभित्र दोषी देखेका छन् भन्ने आशंका पनि गरे, त्यसकारण पनि सार्वजनिक गरिएन भन्ने पनि छ नि। तपाईँलाई के लाग्छ?
मलाई चाहिँ अब त्यो को दोषी छ भन्ने कुरा थाहा पाउनको लागि नै हामीले चाहिँ प्रतिवेदन आवश्यक छ भनेर माग गरिरहेका छौँ। अहिले एजम्सन एउटा गरेर नयाँ पार्टी अथवा केही मान्छेहरू जो आन्दोलनमा पनि सहभागी थिए तिनीहरू संलग्न छन् कि भन्ने हिसाबले आशंका गरेर त्यसमा चाहिँ प्रतिवेदन सार्वजनिक भएन भन्ने मलाई लाग्दैन। मलाई लाग्ने कुरा के हो भने जोसुकै दोषी होस्, सम्भवतः अब म आन्दोलनको अग्रमोर्चामा खटिएको एकजना आन्दोलनकारीको हिसाबले म दोषी छु भने पनि मेरो पनि कुरा स्पष्ट रूपले त्यहाँ खुल्नुपर्छ, जनताले बुझ्नुपर्छ र नयाँ सत्तामा आएर बागडोर सम्हाल्न खोजिराखेकाहरूको त बारेमा त झनै स्पष्टता आउनुपर्छ। यो सधैँभरि षड्यन्त्रको शिकारको चाहिँ सिद्धान्तहरू चाहिँ त्यो जपेर बस्नेहरूलाई ठाउँ दिनु हुँदैन। सरकारले त्यो पारदर्शिताको गर्नुपर्छ भन्ने स्पष्ट रूपले यही सरकारले गर्नुपर्छ।
यही सरकारले सार्वजनिक गर्नुपर्छ भन्ने हो होइन, अन्तरिम सरकारले नै।
उसको म्यान्डेटै के हो भने घटनाको छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने, चुनाव गराउने भन्ने हो।
जस्तो जुन दबाब यहाँहरूले सिर्जना गरिराख्नु भएको छ, यो दबाबले अहिलेको अन्तरिम सरकारले प्रतिवेदन त सार्वजनिक गर्ला, तर अब बन्ने सरकारले, नयाँ सरकारले चाहिँ कार्यान्वयन गर्छ भन्ने विश्वास तपाईँलाई छ?
यसको कार्यान्वयनको तह चाहिँ त निरन्तर सरकारको अविच्छिन्न उत्तराधिकार हुने भएको हुनाले नयाँ आउने सरकारले पनि यसलाई कार्यान्वयन गर्नुपर्छ। तर कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा, कार्यान्वयन भयो कि भएन भन्ने कुराको लेखाजोखा राख्ने सार्वभौम जनताले त्यो प्रतिवेदन त पढ्न पाउनु पर्यो र त्यस प्रतिवेदनले गरेका सिफारिसहरू चाहिँ एकलौटी छन् कि अथवा चाहिँ सन्तुलित छ कि, आन्दोलनका मर्मभन्दा पर पो गएको छ कि, राजनीतिक रूपमा चाहिँ त्यो बढी इन्फ्लुएन्स भएको पो छ कि भन्ने खालका कुराहरू त हामीले अहिले अनुमान गर्ने भन्दा पनि के छ त्यहाँभित्र स्पष्टता भनेर खोज्ने ढङ्गले हामी अगाडि बढौँ भन्नुको लागि हामीलाई अहिले बस चाहिएको भनेको पारदर्शिताको माग गरिराखेका छौँ। पारदर्शिता भनेको प्रतिवेदन जुन हालतमा छ, जुन रूपमा छ, त्यसलाई काटछाट नगरिकन पूर्ण रूपमा सार्वजनिक गर्नु पर्यो भन्ने नै त्यो हो।
जस्तो अहिले जेनजीहरू जुन उद्देश्यका साथ जेनजी विद्रोह भयो र तपाईँहरूसँगै हिजो लडेका साथीहरू अथवा आन्दोलनमा होमिएका साथीहरू पनि कोही सरकारको समर्थक जस्तो देखिए, अहिले कोही प्रतिपक्षी जस्तो देखिए नि।
सरकारलाई हामीले यो सरकारलाई मात्र होइन, नयाँ आउने सरकारहरूलाई पनि गुण र दोषको आधारमा आलोचना गर्ने वा समर्थन गर्ने, त्यो गुण दोषको आधारमा हामी गर्छौँ। हामी विरोधका लागि विरोध गर्दैनौँ, तर पनि भइराखेका गलत क्रियाकलापहरूको लागि सबैले विरोध गर्नुपर्छ, सच्याउनको लागि खबरदारी गर्नुपर्छ। र अर्को कुरा, जेनजी आन्दोलनबाट जसरी सतहमा आएका व्यक्ति अथवा समूहहरू कोही पनि सरकारवादी छन् भन्ने मलाई लाग्दैन, सत्ताको यथास्थितिको पक्षमा कोही पनि छ भन्ने लाग्दैन। परिवर्तनको पक्षमा, जनताको चाहिँ जनजीविकाको पक्षमा, राष्ट्रियताको सवालमा सबैजना चाहिँ अगाडि बढ्न, अग्रगामी पहल लिनको लागि प्रतिबद्ध छ भन्ने मेरो विश्वास छ। यदि कोही कसो त्यस्तो छ भने त फेरि हामीले पनि निरन्तर मूल्याङ्कन गरिराखेका छौँ। अहिले विभिन्न साथीहरू विभिन्न दलहरूबाट निर्वाचित सांसदको रूपमा पनि आइरहनु भएको छ। हामीले निरन्तर उहाँहरूलाई भनी पनि राखेका छौँ।
तर कतिपय जेनजी आन्दोलनको मर्म र भावना यो सरकारले पुरा नगर्दै चुनाव लड्न जानुभयो होइन, राजनीतिक स्वार्थमा केन्द्रित हुनुभयो भन्ने आरोप पनि जेनजीहरूमाथि नै लाग्यो नि।
होइन, चुनाव बिना चाहिँ त राज्यको, राष्ट्रको सशक्तिकरणको सवाल, जनता र राज्य बिचमा जुन ढङ्गले भएका नागरिक करारहरू जसरी ध्वस्त भएको थियो, राज्य जसरी जनताप्रतिको जिम्मेवारीबाट विमुख भएर गएको थियो र एउटा व्यथिति विसङ्गति र भ्रष्टाचारको एउटा दलदल बनेको थियो, त्यसपछि नागरिकले त्यसलाई अवज्ञा गर्न थालेका थिए, त्यसमा विद्रोह गर्न थालेका थिए, त्यसले एउटा आन्दोलनको रूप लियो र परिवर्तनको चाहिँ त्यसले शङ्खघोष गरिसकेपछि चुनावमा जानु भन्ने कुरालाई मैले साथीहरू जो चुनावमा जानुभयो उहाँहरूलाई त्यो उहाँहरूको गल्ती होइन कि सही ढङ्गले त्यसलाई उहाँहरूले निष्कर्षलाई चाहिँ पकडेर अगाडि बढ्न सक्नुभयो, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
हस्,
तर फेरि चुनावमा आन्दोलनको माग पुरा नगरी चुनावमा गयो भन्ने भन्दा पनि चुनाव पछि पनि आन्दोलनको माग पुरा गर्ने विषयमा छलफल त हुनु पर्यो नि, त्यसमा काम गर्नु पर्यो भनेर जसरी जेनजी समूहबाट गएका धेरै छैनन्, दुई चारजना साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आज पनि हामीसँग उभिरहनु भएको चाहिँ छ। अब हामीले त आह्वान के गरेको भने आजको यो कार्यक्रममा पनि सार्वजनिक ठाउँमा पनि एउटा निर्वाचित सांसदको हैसियतले उहाँहरू यो पारदर्शिताको सवालमा, जेनजीको माग मुद्दा र आन्दोलनका मर्मको सवालमा चाहिँ यहाँ उपस्थित हुनुहोला भन्ने हामीले अपेक्षा पनि गरेका थियौँ। सम्भवतः उहाँहरू पनि आउनुहोला, यो हाम्रो चाहिँ उहाँहरूप्रति शुभेच्छा छ।
अपेक्षा छ। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। ल यो कता कता हो निकालौँ त।
साङ्केतिक रूपमा कालोपट्टि आँखामा आँखा बन्द गरेर जसरी साङ्केतिक विरोध गरिराख्नु भएको छ, यो के भन्न खोजेको, सरकारलाई के माग्दै हुनुहुन्छ फेरि होइन? तपाईँहरूले बनाएको सरकार पनि बनिसकेको थियो, 6 महिना पुगेर चुनाव पनि भइसक्यो, फेरि चाहिँ किन सडकमा आयो भन्ने पनि छ।
होइन, अब यस्तो कुरा हो, यो चुनाव हुनु भनेको सेकेन्डरी पार्ट थियो। फर्स्टमा त 23 गते आन्दोलन भएकै हो, 24 गते विध्वंस पनि भएकै छ, हरेक नेपाली उत्रेको पनि छँदैछ। सरकार हामीले जहिले पनि सरकार बनाउँदा हाम्रो सरकार हुँदैन, त्यो कुरा याद गर्नुपर्ने हुन्छ। 7 महिनाको बेलामा सुशीला प्रधानमन्त्री जेनजीको मात्रै प्रधानमन्त्री होइन, हरेक नेपाली नागरिकको प्रधानमन्त्री हो। हामीले कुनै पनि बेलामा उहाँलाई व्यक्तिगत लाभको लागि बनाएको होइन। न्याय बुझेको मान्छे, प्रधान न्यायाधीश भइसकेको मान्छेले न्याय दिनुहुन्छ हामीलाई। एउटा देशको सङ्कटको हालतमा, राज्यविहीन हालतमा हामी थियौँ, त्यो राज्यविहीन हालतबाट उहाँले हामीलाई मातृत्वको भावनाको सहित न्याय दिलाउनुहुन्छ भनेर आमा शुद्ध भन्ने सबैभन्दा ठुलो सम्बोधन गरेर हामीले उहाँलाई जबसम्म त्यहाँनिर पुर्याइसकेको थियौँ, त्यस पश्चात नै सर्टेन दिनमै उहाँ विरुद्धको कुराहरू उठ्न थालिसकेको थियो। किनकि सबैभन्दा सुरुमा उहाँ संविधानभन्दा माथिको जस्तो गर्नुभयो आफूले आफूलाई, त्यसपछि संविधानभन्दा माथि नै भइसकेर चुनाव गराउँछु भनेपछि अर्थपूर्ण चुनाव भएको थिएन। र पनि हामीले देशलाई स्थिरताको तर्फ धकाल्नुपर्छ। कहिले पनि हामीले जहिले आफ्नो मात्रै माग ठुलो होइन, अरू पनि देशमा नागरिकहरू हुनुहुन्छ, राज्यविहीनको हालत दिन हुँदैन, पार्लियामेन्ट छैन, त्यस्तो गर्नु हुँदैन भन्ने कुरा। किनभने 23 गते हामी सरकार ढाल्छौँ भनेको आन्दोलन थिएन नि त, त्यो दिन त भएको दमनले गर्दा सरकार ढलेको। त्यसको लागि लोकतन्त्रको विजयको लागि एउटा बाटो भनेको चुनावभन्दा अरू कुनै बाटो थिएन, नत्र भोलिको दिनमा भाषा कस्तो सिर्जना हुन्थ्यो त? कुनै ग्रुप आयो, समूह आयो, आन्दोलन गर्यो अनि सरकारै गिरायो भन्ने जुन पार्ट थियो त्यो पार्ट चाहिँ हामीले चिर्न खोजेको थियौँ, त्यो गलत कुरालाई चाहिँ चिर्न खोजेको थियौँ। अब अहिले आज आएर हामीले यो विरोध किन जनाउनु पर्यो भन्दा हामीले सक्दो चाहिँ इलेक्सन अगाडि नै छानबिन समितिको प्रतिवेदन सार्वजनिक होस् भन्ने कुराको मागहरू राखिरहेको थियौँ। अनि जेनजीको 10 बुँदे मागबाट कार्यान्वयन हुनुपर्ने कुराहरू, गैर जिल्ला भोटिङ, इन्टरनेसनल भोटिङको कुराहरू, संविधान सुधारको आयोगको कुराहरू हामी भित्रबाट राखी नै रहेको थियौँ। तर यति सबै राख्दाखेरि पनि सरकारले एकलौटी रूपमा मात्रै फैसला गरिदिने। हामी यहाँ पहिला 53 डेज बस्दाखेरि गुप्त नियुक्तिहरू नगर्नुहोस्, लङ टर्म प्लानिङहरू नगर्नुहोस्, पारदर्शिताको हिसाबले सम्पत्ति विवरण बुझाउनुहोस् भन्दा केही पनि केही पनि केही पनि नै नगरिकन सिटमा बसेर यत्रो ठुलो काम गरिदिनु भयो, योगदान गरिदिनु भयो भनेर सोचिरहेको छौँ नि। त्यो सिटमा बसेपछि गर्नुपर्ने कर्तव्य सबैको त्यही नै हो। त्यो कर्तव्यको साथसाथै
जस्तो अब तपाईँहरूले चाहिँ प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनिराख्नु भएको छ, उहाँ चाहिँ जति सक्दो अर्को सरकारलाई सत्ता हस्तान्तरण गरेर चाहिँ कसरी विदाई हुने भनेर आतुर देखिनु भएको छ होइन।
हजुर हजुर हजुर
उहाँको पछिल्लो गतिविधिहरू देख्दा चाहिँ उहाँले यो प्रतिवेदन सार्वजनिक गर्न खासमा आनाकानी गरिराख्नु भएको छ।
यस्तो होइन, आनाकानी भन्दा पनि यो चाहिँ उहाँहरूको डर हो भन्न चाहन्छु म त मजाले नै।
किन डर लाग्यो भन्नुहोस् त? उहाँहरूले नागरिक सरकार हो।
गृहमन्त्रीज्यूलाई पनि हिजोको दिनकै डर छ, नागरिक सरकार छ, तर हिजोको दिनको दबदबाको डर छ क्या उहाँहरूलाई। हिजोको दिनको उहाँहरूको साथीहरू नै क्रिमिनल हो नि त, उहाँहरू हिँडेकै मान्छे नै क्रिमिनल हो नि त यो केसमा, होइन? उहाँ जसलाई भेट्न जानु हुँदैछ बुवा बित्नु भयो भनेर, उहाँ मान्छे दोषी हो क्या यो केसमा, बुझ्नुभयो? उहाँ मान्छे जसलाई भेट्न जानु हुँदैछ बुवा बित्नु भयो भनेर, चियामा ग्रिन टी ब्ल्याक टी भनेर जसलाई बोलाउँदै हुनुहुन्छ उहाँहरू नै दोषी हो कि
होइन, समानुभूति त दिन पायो नि त, उहाँ पूर्व प्रधानमन्त्री हो।
होइन? सहानुभूति दिनुस् नदिनुस् भनेको होइन, तपाईँलाई त्यो फाइल पठेपछि त कारवाही पनि कति सहानुभूति, 6 महिनादेखि त तपाईँले दिनुभएको सहानुभूति काम गरे त शहीदको लागि। मेरो छोराछोरी हुन् भनेको होइन, तपाईँहरूले शहीदको आमालाई त्यो मर्ने बेलामा मेरो छोरा मर्यो हो, अनि नयाँ आउने सरकारको नाम रहेछ भने चाहिँ तपाईँले चिन्नुहुन्छ व्यक्तिगत रूपमा?
सरकारले सार्वजनिक गर्ला नि त।
त्यो दिन, त्यो घटनाको दिन सम्पूर्ण नयाँ आउने प्रतिनिधित्वहरू कहाँ हुनुहुन्थ्यो? 24 गते कहाँ हुनुहुन्छ तपाईँलाई थाहा छ व्यक्तिगत रूपमा? न मलाई थाहा छ। जुन इन्टरनेसनल हस्त
अगाडि कारबाहीको अगाडि प्रक्रिया अगाडि बढाउनु।
हो, यो अहिलेको नयाँ सरकारले बढाउने कुरामा चाहिँ विश्वासरत किन छैनौँ भन्नुहुन्छ भने हामीले इलेक्सन मात्रै माइन्डेड थिएन, दुईटा काम गर्नको लागि यो सरकार बनाएको हो। सबैभन्दा सुरुमा इलेक्सन चाहिएको पार्टीगत मान्छेहरूलाई थियो, उहाँहरूले इलेक्सन पाउनुभयो, राष्ट्रियले निकास पायो, तर निकास पनि इन what sense?
जस्तो यो आनाकानी गर्नुको कारण चाहिँ के छ जस्तो लाग्छ क्या तपाईँलाई भित्रैदेखि भन्दा होइन? किन चाहिँ सार्वजनिक गर्न मानिरहेको छैन यो सरकारले?
हिजोको दिनको पुरानो, हजुर, हिजोको दिनको पुरानो पार्टीहरूको दबाब पनि हो, अनि गृहमन्त्रीज्यूसँग त्यत्रो ठुलो मन पनि भएको मान्छे पनि होइन, आँटै छैन उहाँको।
आयोगले बुझाइसक्यो, आँट भएन।
उहाँलाई त मैले अगाडि नै मुखमै गएर पनि भनेको तपाईँको आँट छैन सर, गृहमन्त्री जस्तो पदमा बस्नु भएको छ तपाईँले अहिले शान्ति सुरक्षाको साइड पनि हेर्नुपर्ने छ, न्याय पनि हेर्नु छ, देशै पुरै हेर्नु छ। अब यसरी तपाईँले डराएर खुट्टा कमाएर त हुँदैन। त्यतिखेर इन्टरनेसनली हामीले जब यो घटना हुने बित्तिकै पनि यहाँ हामीलेमा कानुन थिएन होला 23 गतेको घटनाको लागि के गर्ने भन्ने कुरा, तर इन्टरनेसनल हेल्प लिएर सिक के भएको छ त? इन्टरनेसनलमा पनि पहिला यस्तो घटना हुँदा कस्तो किसिमको कारवाही भयो, त्यस्तो किसिमको कारवाहीले हामी पनि त अगाडि बढौँ न त भन्ने कुरामा हामीले जब उहाँ राख्दा उहाँलाई फर्स्टदेखि नै सुरुदेखि नै उहाँको हिम्मत छैन पनि, अहिले उहाँलाई आफ्नो पदको मात्रै लोभ रहेछ, राष्ट्रिय सभामा गइहाल्नु भयो।
कतिपयले रासोपाको पनि दबदबाब छ त्यो प्रतिवेदन सार्वजनिक नहुनुमा, निर्वाचित सांसदहरूमै त्यो घटना प्रकरणमा अथवा त्यो प्रतिवेदनभित्र मुछिएका छन् भन्ने पनि आशंका हुन थालेको छ। तपाईँहरूलाई लाग्छ कि लाग्दैन?
होइन, म त सबैभन्दा सुरुमा चाहिँ गृहमन्त्री छान्ने प्रोसेस चाहिँ जेनजीले छानेको भन्ने कुरामा नै म मान्दिनँ होइन, यो चाहिँ राष्ट्रपाले नै छानेको, यो चाहिँ राष्ट्रपाले नै छानेको।
कसले छानेको? रासोपाले?
किनभने पहिल्यैदेखि हामी के भनिरहेको छौँ भने गृहमन्त्री पहिल्यैदेखि हुनु बेलादेखि हामीले दुवै घटनाको निष्पक्ष छानबिन हुनु पर्यो। 23लाई मात्रै पनि हेर्ने होइन, 24लाई पनि हेर्ने होइन, यो दुइटै एउटै घटनाको प्रतिरूप हो। यो दुइटै घटनालाई चाहिँ एउटै रूपमा हेरेर चाहिँ हामीले इन्भेस्टिगेसन अगाडि बढाऊँ भन्दाखेरि जब उहाँले 23 भन्दा अगाडि 24 आउँछ, 24 पछि 23 आउँछ भनेर जुन अगाडि सार्नुभयो नि, त्यही दिन बुझ्नुपर्ने कुरा थियो। तर त्यो दिन पनि दोषी मात्रै चाहिँ दोषी भयो। 24 गते पनि जो जो मान्छेहरू हुनुहुन्थ्यो पार्टीगत हिसाबले संलग्न भएको उहाँहरू जेलमा हुनुहुन्न। अहिले पनि हिजो हामी सेन्टर जेल गएको थियौँ भेट्नको लागि, घाइतेहरूमा पनि सर्टेन मान्छे जेलमै हुनुहुन्छ। कतिजना आन्दोलनरत पक्षहरू आगो लगाएको भरमा या अरू अरू कुराको भरमा भनेर उहाँहरूलाई धेरै ठुल्ठुलो केसहरू लगाएर सर्टेन समयकै लागि उहाँहरूको जिन्दगी बर्बाद भइसक्यो।
जस्तो तपाईँहरूले नातावाद, किर्तावाद, भ्रष्टाचारका विरुद्ध जेनजी विद्रोह भयो होइन, तर तपाईँहरूले बनाएको प्रधानमन्त्री या प्रधानमन्त्री त सबैको भयो, देशको नै भयो, तर त्यो प्रधानमन्त्रीले जाँदा जाँदै एउटा सुशासनको सुरुवात गरिदिनु भयो, आफ्नै मन्त्रीमण्डलको गृहमन्त्रीलाई चाहिँ राष्ट्रिय सभामा पठाइदिनु भयो, आफ्नो स्वकीयलाई एउटा ठाउँ सेभ गरिदिनु भयो।
हजुर हजुर हजुर। यो स्वकीयजीको त अहिलेको मात्रै कुरै होइन नि, अस्ति नै पनि स्वकीयजीले आफ्नै वाइफलाई ल्याउनु भएको थियो, नातावादकै कुरा भएर हामीले त्यो बेलामा विरोध जनाएर उहाँलाई अब कामबाट निकाल्छन् होला भनेको झन् प्रमोसन दिइरहेछन्। भनिसकेपछि हामीले आफै सोच्नुपर्ने कुरा हो नि त।
के फरक भयो भने हिजो ओलीहरूले गर्ने र आज सुशीलाले गर्नेमा के फरक भयो?
केही पनि फरक छैन, पात्र फरक हो। अर्को एउटा फरक भनेको प्रथम प्रधानमन्त्री भनेर अर्काको रगतमा आउनु भएको प्रथम फिमेल प्राइम मिनिस्टर हो उहाँ। उहाँको यो लोभ हो, मैले यहाँलाई पहिल्यैदेखि भनिरहेको छु, नागरिक समाजमा पनि गएर बोलेको हो, तपाईँको फर्स्ट फिमेल प्राइम मिनिस्टर हुनु लोभ मात्रै देखिरहेको छ आमा अहिले, तपाईँ अरू केही काम हुन सकेको छैन।
अरू केही काम हुन सकेन?
इलेक्सन गराउनु भयो मानिम, बन्दुकको नोकमा आँखामा पट्टी बाँधेर गरेको इलेक्सन छ। मैले भोट हालेको क्यान्डिडेट 23 र 24 गतेको घटनामा संलग्न हुनुहुन्न भन्ने कुरामा मै स्योर छुइनँ भनिसकेपछि नेपाली जनता एकचोटि मनमा आफूले आफूलाई दया करुणाको भावनाबाट सोचौँ, तपाईँलाई कतिसम्मको सच्चाइ थाहा छ? तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि तपाईँलाई साँच्चीकै भइरहेको यो घटनाहरू धमिलो छ जस्तो लागिरहेछ कि सङ्लो पानी लागिरहेछ? म चाहिँ के सुझाव दिन्छु भने आफ्नो आफ्नो भन्ने कुराहरूको आफ्नो आफ्नो विचारधारणा हो, तर अन्तिममा कुनै ठाउँमा धमिलो छ भने म त्यहाँ मेरो साथीहरूलाई नजाऊ, पहिला त्यसलाई सङ्लो बनाऊ, पहिला त्यसलाई सबैले हेर्न सक्ने बनाऊ भन्छु।
ओके,
अझै पनि धमिलो छ यो कुराहरू, नत्र अहिलेसम्म जेनजीकै सरकार भनेको भए त जेनजीको रिपोर्ट निक्लिनलाई यत्रो प्रब्लम हुँदै हुँदैन थियो।
हस् धन्यवाद। हस् धन्यवाद।
गृहमन्त्री छान्ने प्रोसेस चाहिँ जेनजीले छानेको भन्ने कुरामा नै म मान्दिनँ होइन, यो चाहिँ राष्ट्रपाले नै छानेको, यो चाहिँ राष्ट्रपाले नै छानेको।
कसले छानेको? रासोपाले?
किनभने पहिल्यैदेखि हामी के भनिरहेको छौँ भने गृहमन्त्री पहिल्यैदेखि हुनु बेलादेखि हामीले दुवै घटनाको निष्पक्ष छानबिन हुनु पर्यो। 23लाई मात्रै पनि हेर्ने होइन, 24लाई पनि हेर्ने होइन, यो दुइटै एउटै घटनाको प्रतिरूप हो। यो दुइटै घटनालाई चाहिँ एउटै रूपमा हेरेर चाहिँ हामीले इन्भेस्टिगेसन अगाडि बढाऊँ भन्दाखेरि जब उहाँले 23 भन्दा अगाडि 24 आउँछ, 24 पछि 23 आउँछ भनेर जुन अगाडि सार्नुभयो नि, त्यही दिन बुझ्नुपर्ने कुरा थियो। तर त्यो दिन पनि दोषी मात्रै चाहिँ दोषी भए। 24 गते पनि जो जो मान्छेहरू हुनुहुन्थ्यो पार्टीगत हिसाबले संलग्न भएको उहाँहरू जेलमा हुनुहुन्न। अहिले पनि हिजो हामी सेन्टर जेल गएको थियौँ भेट्नको लागि, घाइतेहरूमा पनि सर्टेन मान्छे जेलमै हुनुहुन्छ। कतिजना आन्दोलनरत पक्षहरू आगो लगाएको भरमा या अरू अरू कुराको भरमा भनेर उहाँहरूलाई धेरै ठुल्ठुलो केसहरू लगाएर सर्टेन समयकै लागि उहाँहरूको जिन्दगी।
अब दुई तिहाईको शक्तिशाली सरकार बन्दैछ, यत्रो शक्तिशाली सरकारमा तिमी किन तपाईँहरूले शङ्का गर्नुभएको हो?
अब शङ्काको बाटो त उहाँहरूले सुरुदेखि नै खोल्नु भएको हो होइन।
यत्रो शक्तिशाली सरकार बनाएको छ, प्रतिवेदन चाहिँ सार्वजनिक गरिहाल्छ नि।
शक्तिशाली सरकार बन्छौँ भनेर भन्दै गर्दाखेरि, उसले गर्छौँ भनेर भन्दै गर्दाखेरि अब जसरी रवि लामिछानेले मलाई प्रतिशोध साधियो भनेर भन्दै मिडियाबाजी गर्नु भएको थियो, त्यसै गरी केपी ओलीले पनि मलाई प्रतिशोध साधियो भनेर मिडियाबाजी गर्दै गऱ्यो भने के हुन्छ? अनि लास्टमा उही धरातल हुने हो, उही अस्तित्वको धरातल सुरु हुने हो फेरि। त्यही भएर प्रतिवेदन चाहिँ अहिलेको सरकारले अहिले नै सार्वजनिक गर्नुपर्छ। त्यो
अनि कति नै शक्ति छ यो सरकारलाई त त्यति निर्वाचन गर्ने म्यान्डेट त दिनुभयो तपाईँहरूले।
निर्वाचन मात्रको म्यान्डेट होइन नि त, छानबिनको पनि म्यान्डेट थियो नि त। सार्वजनिक छानबिन भइसकेपछि त उहाँहरूले सार्वजनिक पनि गर्नु पर्यो नि त यो त। र अहिले त्यो भइरहेको छैन नि त। अहिले त केवल कसैलाई राष्ट्रिय सभामा भर्ती गर्ने या कसैलाई कतैतिर भर्ती गर्ने मात्र भइरहेछ, त्यो हो नि त कारण त।
त्यसो हो भने त यही सरकारमाथि पनि शङ्का गर्ने ठाउँ त भयो त, आफैले आफैले माला लगाइरहेको छ क्या सरकारले।
यो शङ्का यो सरकारले त तपाईँ हिजो देख्नुभयो, आफैले आफैलाई माला लगाएको पनि देख्नुभयो होइन। यो सरकारले विशुद्ध रूपमा जुन रगत, जुन आशा थियो नि, त्यो आशा र भरोसालाई नै निमोट्ने तरिकाको खेल खेलिरहेछ क्या। र अहिलेको सरकारलाई हामीहरू के, अहिले सरकारमा भएका व्यक्तिहरूलाई हामीहरू के सचेत गराउन चाहन्छौँ भनेपछि पापको घडा भरिएर उनीहरू हेलिकप्टरमा भाग्नु पर्यो हो है। तर तपाईँहरूले नि त्यो पापको श्रृङ्खला सुरु गरिसक्नु भएको छ। जुन दिन भरिन्छ नि त्यो दिन तपाईँहरूले साइकल पनि नपाउने स्थिति आउन सक्छ। त्यही भएर सचेत रहनुहोस्, नागरिकको आवाज राम्रोसँग सुन्नुहोस् र सत्य तथ्य के हो विधिमा टेकेर विधिको शासन चाहिँ निर्माण गर्नुहोस् नेपालमा। तपाईँहरूको व्यक्तिगत शासन चाहिँ चाहिए होइन, हामीले भन्ने चाहिँ यो हो।
अब जस्तो त्यो प्रतिवेदनमा जे जे भए पनि अहिले सार्वजनिक त भएको छैन, हुँदै गर्दाखेरि पक्कै पनि त्यहाँ 23 गते जसरी गोली हान्यो तपाईँहरूका साथीहरूमाथि, तिनीहरूलाई गोली हान्नेलाई कारवाही गर्नुपर्छ भन्ने त प्रतिवेदनमा लेखिया होला होइन पक्कै पनि।
हजुर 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 हजुर।
त्यो अब आउने सरकारले त्यसलाई कार्यान्वयन गर्यो भने त्यो ठिकै हुन्छ त नि।
अब त्यसमा कस्तो रहन्छ भने बेनिफिट अफ डाउट भनेर भन्छ क्या, शङ्काको दृष्टिले हेरिन्छ क्या। किनभने त्यो सरकार त विशुद्ध रूपमा राजसभाको सरकार हो होइन,
तपाईँहरूले बनाएको सरकार हो, राजसभाको भन्नुहुन्छ।
रासपाको सरकार हो नि त, हामीले बनाएको। मैले भोट नै हालेन किनभने आशा नै देखिनँ मैले यिनीहरूमा, आशा नै देखेन। किनभने 23 गते 19 जना बालबालिका मरिरहेछ, 24 गते घात लगाउँदै गाडीबाट निस्किया होइन, अनि 25 गते 26 गते बालेन दाइ कहाँ हुनुहुन्छ भनेर फोन गरेर खोज्दाखेरि सम्पर्क विहीन भयो होइन।
हो,
अनि यिनीहरूले नै धनी धनाढ्यका मान्छेहरूलाई समानुपातिकमा राखे होइन। आश गर्ने ठाउँ
तपाईँले त्यति बेला खोज्नुभएको प्रधानमन्त्री त अहिले प्रधानमन्त्री बन्दै हुनुहुन्छ नि, किन शङ्का गर्नु भएको के?
आश। अनि उहाँले स्पष्ट रूपमा भन्नु पर्थ्यो नि त, भाइहरू म आउन
त्यति बेला सडकमा खोज्नु भएको तपाईँले।
तर तपाईँहरूलाई एउटा आरोप के छ भने नि,
सक्दिनँ, सम्पर्कमा आएर भाइहरू म सक्दिनँ अहिले, म 6 वर्षको लागि न 5 वर्षको लागि बन्न चाहन्छु, अहिले अरूलाई नै देऊ भनेर भनेको भए हामीले मान्थेनौँ होला त।
तपाईँहरूलाई एउटा आरोप के छ भने 23 गतेको गोली हान्नेलाई चाहिँ कारबाही गर मात्रै भन्ने, अनि 24 गते चाहिँ युद्ध जिते जसरी हात हल्लाउँदै जेलबाट भाग्नेहरूलाई चाहिँ केही पनि नगर्ने।
जिम्मेवारीबाट भाग्न मिल्छ होइन, दुवैलाई कारवाही हुनुपर्छ। त्यही भएर तटस्थ जस्ताको तस्तै सार्वजनिक हुनुपर्छ। अबको सरकारले अब नयाँ सरकारले सार्वजनिक गर्यो भनेपछि पक्कै पनि त्यहाँ पुराना मान्छेहरू पनि मुछिएका छन्, नयाँ मान्छेहरू पनि मुछिएका छन्, उनीहरू सार्वजनिक गर्दैनन् नि। यो विशुद्ध रूपमा हामीलाई क्लियर भइसकेको छ, किनभने शासन र सत्ता जोगाउनका लागि सबैले गर्ने यही हो।
अन्तरिम सरकार के अरे नागरिक सरकार छ, नागरिक सरकारका विरुद्धमा पनि सडकमा आउनुपर्ने भयो 76 जनाको बलिदानी पछाडि। सम्भवतः तपाईँहरूले नै बनाएको सरकारका विरुद्ध तपाईँहरू नै सडकमा हुनुहुन्छ, के भन्नुहुन्छ?
होइन, हामीले यो नागरिक सरकारबाट धेरै आशा गरेका थियौँ होइन, धेरै त्रुटिहरू पनि भएका थिए यो निर्वाचन हुनुभन्दा अघि यो नागरिक सरकारबाट। तर हाम्रा दुईटा माग थिए होइन, 23 र 24 गतेको जुन आन्दोलनको क्रममा भएका घटनाहरू थिए होइन, 23 गते जसरी ताकी ताकी गोली हानियो, छातीमा गोली हानियो, त्यसको पनि निष्पक्ष छानबिन हुनुपर्छ। र त्यसकै आडमा केही सीमित व्यक्तिहरू त अब त्यो पहिलो दिनको आक्रोशले गर्दाखेरि सडकमा उत्रेका थिए 24 गते, तर ती पीडामा आफ्नो पीडा चाहिँ घरमा लुकाउन नसकेर सडकमा उत्रेका व्यक्तिको भित्र चाहिँ खाल ओढेर केही व्यक्तिहरू चाहिँ सरकारी संरचना जलाउनतिर पनि तत्पर एकदम त्यो काम भएको थियो होइन।
धमिलो पानीमा माछा मार्न गए
नत्र पनि सरकारी संरचनाहरूले त के गरेका थिए र 24 गते? सो 23 र 24 गतेको दुवैको निष्पक्ष ढङ्गले चाहिँ छानबिन होला भनेर हामी यत्रो दिनसम्म चाहिँ पर्खिरहेका थियौँ होइन। हामीले सरकारलाई का सानातिना कुराहरूलाई चाहिँ हामीले नजरअन्दाज गरे जस्तो, ल ठिकै छ त नि, यो सार्वजनिक गर्छ, न्याय दिन्छ यो नागरिक सरकारले। हामीले स्वतन्त्र सरकार बनाउनुको पहिलो दिन हामीले डिस्कस गर्दै गर्दाखेरि पनि हाम्रो यही मान्यता थियो कि कुनै पनि पोलिटिकल पार्टी आयो भने भोलि निर्वाचन लडेर उसले आफ्नो पक्षमा त्यो प्रतिवेदन सार्वजनिक गर्न सक्छ भनेर नै हामीले यो नागरिक सरकारको परिकल्पना गरेर यसको निर्माण गरेका थियौँ।
भनेको अब बन्ने सरकारप्रति शङ्का छ होइन, यदि उसले सार्वजनिक गर्यो भने त्यसमा चाहिँ ढाकछोप हुन सक्छ।
तर अवश्य नै अब
अब त नयाँ सरकार आउने भयो त, शक्तिशाली दुई तिहाईको सरकार आउँदैछ, अब त यसले सार्वजनिक गरिहाल्छ नि, किन विश्वस्त हुन नसक्नु भएको क्या तपाईँहरू?
हो त्यो त झन् त होइन, सार्वजनिक हुन्छ तर सार्वजनिक निष्पक्ष ढङ्गले गर्छ त भन्ने कुरा हुन्छ नि त। किन
अनि निष्पक्ष त के गरी हुन्छ त? अनि सिंहदरबार जलाउनु पर्छ भन्नेहरू जलाउनेहरू चाहिँ सरकार बनाउँदैछन्, अनि के निष्पक्ष हुन्छ त?
हो तपाईँ सही कुरामा आउनुभयो कि मैले त्यही भन्न खोजेको, त्यही भन्ने व्यक्तिहरू सरकारमा आउँदै गर्दा यो निष्पक्ष कसरी हुन सक्छ? अहिले त नागरिक सरकार छ, उसलाई त केही कुराको बोध छैन, भोलि राजनीति गर्नु पर्ला भन्ने छैन होइन, भोलि पोलिटिकल पार्टी खोल्नु पर्ला भन्ने छैन भन्ने चाहिँ निष्पक्ष रूपमा चाहिँ उसले त मजाले निष्पक्ष ढङ्गमा 23 र 24 गतेलाई त खुलस्त रूपमा गर्न सक्छ
तर कतिपयले तपाईँलाई के भन्छन् भने जेनजीहरूलाई 23 गतिको मात्रै कुरा गर्ने, 24 गतिको कुरै नगर्ने, धमिलो पानीमा माछा मार्न आएर के अरे केही मान्छेहरू जेल ब्रेक गरेर पनि भागे, उनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ नभन्ने जेनजीहरू केवल ओली लेखक मात्रै भन्ने भन्ने पनि छ नि त।
होइन। सबैभन्दा हाम्रो प्राथमिकतामा त 23 गते नै हो, किनकि जीवन भनेको एकचोटि पाउने कुरा हुन् होइन यी संरचनाहरूभन्दा। तर त्यो भन्दै गर्दाखेरि 1 करोड रुपियाँ चोर्ने चोर हो तर 1000 रुपियाँ चोर्ने चोर होइन भन्न खोजेका होइन, तर प्राथमिकतामा कसलाई राख्नु पर्यो भन्दाखेरि चाहिँ ज्यान लिने व्यक्तिलाई प्राथमिकतामा राख्नु पर्यो छानबिनको प्रक्रियामा। त्यस लगत्तै त फेरि सरकारी संरचना पनि त हामी जनता, आम जनताको करले बनेको कुरा हो होइन। बिआइसिसीको भवनले के गरिदिएको थियो, सर्वोच्चले के गरिदिएको थियो, त्यो न्यायपालिकाले होइन। अब बन्ने सरकार पनि त्यही सिंहदरबारमा बन्दैछ होइन, त्यहीँबाट सबै कुराहरू सञ्चालन हुने हुन्, तिनले के गरिदिएका थिए। सो त्यहाँ आक्रोश पोख्ने जुन प्रवृत्तिको बीजारोपण गर्ने व्यक्तिहरू थिए तिनीहरू पनि कानुनी दायरामा त आउनुपर्छ। तर प्राथमिकतामा कसलाई दिने भन्दा त जीवन हो नि त। मान्छेको एउटा जीवनलाई यत्तिकै एउटा अहङ्कारी दम्बको भरमा चाहिँ गोली ठोक भनेर चाहिँ एउटा व्यक्तिले भन्छ र त्यसको आदेशमा चाहिँ 79 जनाको चाहिँ मृत्यु हुन्छ भने त प्राथमिकतामा त उसको छानबिन हुनु पर्यो। 23 गतेलाई चाहिँ अझ मजाले कन्सन्ट्रेट गरेर चाहिँ सरकारले यो प्रतिवेदन आयोगले चाहिँ हेर्नु पर्यो भन्ने कुरा थियो। तर त्यो भन्ने गर्दा हामीले 24 गतेमा चाहिँ केही भएको होइन, 24 गतेलाई छोडिदिनुहोस्, आम माफी दिनुहोस् पनि भनेका होइनौँ। 24 गते पनि त्यसको लगत्तै आउँछ, हात्ती छिरेपछि पुच्छर अड्किने काम चाहिँ हुँदैन।
जस्तो जेनजी आन्दोलन जुन उद्देश्यका साथ भयो, जुन माग गरेर जेनजी आन्दोलन भयो र आन्दोलनको म्यान्डेट पुरा नहुँदै जसरी जेनजीहरू तित्तर बित्तर भए, कोही बाबुरामपट्टि गए, कोही प्रचण्डका जेनजी भए, कोही ओलीका, कोही देउबाका, होइन, कोही रवि लामिछानेका जेनजी भएर चुनाव लडे, यो तहको हविगत जेनजीहरूको नै देखियो नि।
होइन, यो जेनजी भनेको कुनै एउटा समूह थिएन, यो उमेर समूह हो। आफ्ना आइडियोलोजीहरू हुन्छन्, आफ्ना विचार हुन्छन्, जो जता पनि जान स्वतन्त्रता हो होइन, लोकतन्त्रमा जो जता पनि जान पाउँछ। तर कुरा के हो भने हामी जुन मुद्दाले त्यहाँ सदनसम्म पुर्याएका छन् हाम्रा केही साथीहरूलाई, केही साथीहरू पार्टीगत रूपमा पनि आबद्ध हुनुहुन्छ, हरेक ठाउँमा आफ्नो आवाज उठाउनु पर्यो। यो आवाज हामीलाई यसले कुनै पनि सरोकार छैन अथवा हामीले कुनै पनि आलोचना गर्दैनौँ कि उहाँहरू सदनमा जानुभयो, उहाँ राजसभामा जानुभयो, एमाले, माओवादी, काङ्ग्रेस जुनसुकैमा जानुहोस् होइन, त्यो उहाँको व्यक्तिगत निजी स्वतन्त्रता हो।
तर आन्दोलनलाई संस्थागत नगरिकन जानुभयो नि त, राजनीति रोटी सेक्न जानुभयो धेरैजना।
राजनीतिक रोटी उहाँहरूले कसरी सिक्नु भएको छ उहाँको व्यक्तिगत कुरा होला, म त्यसमा केही टिप्पणी गर्न चाहन्न।
ओके
तर यति कुरा हो कि आज हामी यहाँ सोलिडारिटी देखाउँदै गर्दा प्रदीप गेवालीजीलाई पनि मैले देखेँ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ र आउनुभयो। त्यस्तै गरेर अन्य साथीहरू जो जो जानुभएको छ उहाँहरूले पनि यहाँ सोलिडारिटी देखाउन आउनु पर्यो। जुन सडकले चाहिँ उहाँलाई नेता बनाएको छ त्यो सडकलाई भुल्नु भएन भन्ने।
ओके ओके, धन्यवाद।
Thank you.
काठमाडौँको माइतीघर मण्डलामा हुनुहुन्छ, आँखामा पत्ती बाँधिराख्नु भएको छ। यो अन्तरिम सरकारले एक किसिमले चुनाव गराउने म्यान्डेट पाएको थियो, चुनाव गरायो र अब सरकार बन्दैछ, सरकार बन्न बाँकी छ, तर तपाईँहरू आन्दोलनमा हुनुहुन्छ। किन फेरि सडकमा 6 महिना नपुग्दै होइन सडकमा आउने परिस्थिति सिर्जना भयो?
तपाईँले एउटा कुरा गलत भन्नुभयो। यो कार्की जुन हाम्रो सुशीला कार्की नेतृत्वको सरकार छ, हामीले दुईवटा म्यान्डेटहरू पठाएको, एउटा भने चुनाव त्यो एउटा कम्प्लिट भइसक्यो र अर्को भनेको प्रतिवेदन। जुन हिसाबले हाम्रो साथीहरूलाई गोली हानेर, निहत्था साथीहरूलाई गोली हानेर मारिएको छ, जुन हिसाबले 23 गते मारेर 24 गते पुरै विध्वंस, देशभरि विध्वंस गरेका छ, उहाँहरूलाई चाहिँ कारबाहीको निम्ति कारबाहीको दायरामा ल्याउनको लागि नै हामीले पहल गरेर आज हामी यहाँ माइतीघर मण्डलमा आएका छौँ।
भनेको यो सरकारले नै, अन्तरिम सरकारले नै आयोगको प्रतिवेदन चाहिँ पुरा सार्वजनिक गर्नुपर्छ होइन? त्यसो भए कारबाहीको प्रक्रिया अर्को सरकारले अगाडि बढाए पनि सार्वजनिक चाहिँ हुनुपर्छ भन्ने।
पर्छ, त्यो पर्छ, सार्वजनिक हुनुपर्छ, हामीले पाउनुपर्छ। Not if not पर्छ, हामीले यो पाउनै पर्छ। हाम्रो साथीहरूको लागि न्याय हो, हाम्रो घाइते साथीहरूको लागि, हाम्रो शहीद साथीहरूको लागि पनि हामीले न्याय गराउनै पर्छ। त्यसको लागि नै हामी यहाँ सडकमा आएका छौँ।
जस्तो आयोगले सरकारलाई बुझाइसकेको छ, तर सरकारले यो सार्वजनिक गर्ने कुरामा आनाकानी गरेका देखिन्छ होइन? यसमा चाहिँ सरकारलाई तपाईँहरूको सुझाव के छ जाँदा जाँदै होइन?
त्यस्तो हाम्रो कार्की सरकारले चाहिँ अहिले म के भन्न चाहन्छु भने चाहिँ उहाँहरूले चाहिँ धेरै नै आनाकानी गरिरहनु भएको छ। हामीले जति कोसिस गर्दा पनि उहाँलाई भेट्न पाइरहेका छैनौँ। हामीले 15 दिन भयो उहाँलाई भेट्न खोजेको, हामीले अहिलेसम्म एपोइन्टमेन्ट पाएको छैनौँ। त्यस कारणले गर्दाखेरि म कार्की सरकारलाई विनम्रता अनुरोध के गर्न चाहन्छु भने चाहिँ हाम्रो प्रतिवेदन सार्वजनिक होस्। एकदेखि उहाँले जति पेज भन्नु हामी पढ्न सक्छौँ त, हामी लिटरेट छौँ त, हामी कानुनको विद्यार्थी पनि हो, हामी कोही कोही एडभोकेट पनि हुनुहुन्छ, कति 1500 पेज कति हुनुहुन्छ, हामी त्यो पढ्न सक्छौँ, हामीलाई दिए भइहाल्यो नि। उहाँहरूले चाहिँ फेरि अनि हिजो कार्यदल गठन गरेर हामीलाई के हो अझै पनि झुलाउन खोज्यो र भने हामी त्यस्तो मान्दै मान्दैनौँ। हामीले यहीँबाट उहाँहरूलाई खबरदार गरिसकेका छौँ। हामी अहिले सडकमै छौँ, त्यो प्रतिवेदन नआउन्जेल हामी सडकमै हुन्छौँ।
जस्तो अहिलेको सरकार जेनजी आन्दोलनको जगमा बनेको हो, नितान्त रूपमा कसैको दबाब प्रभाव छैन होइन? अन्तरिम सरकार स्वतन्त्र सरकार, नागरिक सरकार हो, कुनै दल विशेषको होइन। तर उहाँहरूले यो प्रतिवेदन सार्वजनिक गर्ने कुरामा चाहिँ यो भित्री रहस्य के हुनसक्छ, किन चाहिँ सार्वजनिक गर्न आनाकानी गरिराख्नु भएको छ होइन? अब कुनै दलको थियो भने दलको मान्छे मुछिने भागाले गरेन भन्नुहुन्थ्यो, त्यस्तो पनि छैन। के देखिराख्नु भएको छ
पहिला हामीले प्रतिवेदन हेर्नुपर्छ, मात्रै थाहा हुन्छ, त्यतिकै त हामीलाई कसरी थाहा हुन्छ। पहिला प्रतिवेदन हेर्न पऱ्यो, त्यहाँ को को संलग्न छ हेर्न पऱ्यो।
र किन सार्वजनिक गरेन भन्ने कुरामा त तपाईँको आशंका केही छैन त्यस्तो?
हो, यस्तो आशंका भन्दा पनि तपाईँको हाम्रो अहिलेको जुन निर्वाचन संसदहरू हुनुहुन्छ त्यहाँ हामीले थाहा पाएको जुन हामीले अलिअलि प्रिलिम्स थाहा पाउँदाखेरि चाहिँ 11 जना संसद चाहिँ उहाँ संलग्न हुनुहुन्छ। यहाँ कुन चाहिँ पार्टीको कुन चाहिँ पार्टीको भन्दिनँ म, तर 11जना संसद चाहिँ डाइरेक्टली इन्भल्भ हुनुहुन्छ।
हो त्यो घटनामा होइन?
हजुर, त्यस कारणले गर्दाखेरि हो कि अब अन्तर्राष्ट्रिय प्रेसर, नेसनल प्रेसर के के भन्नुभएको छ, उहाँले बहाना त धेरै गर्नु भएको छ, त्यही कारणले गर्दाखेरि अब धेरै।
होइन, चुनाव अघि सार्वजनिक नगर्ने कुरा ठिक छ बरु होइन, केही चुनाव प्रभाव पर्थ्यो अथवा चुनाव अवरोध हुन्थ्यो होला, तर अब त चुनाव भइसक्यो होइन, चुनाव सकिसक्यो, अब अर्को सरकार।